नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वले जिल्ला इन्चार्ज बाँडफाँड जिल्ला अध्यक्षहरूकै मोडलमा गर्ने भएको छ। जसअनुसार तत्कालीन नेकपा एमालेको भागमा 44 जना र तत्कालीन नेकपा माओवादी केन्द्रको भागमा 33 जना इन्चार्ज पनि पर्ने देखिएको छ। जिल्ला अध्यक्षमा एमाले 44 र माओवादीले 33 जिल्लाको नेतृत्व लिने सहमति गरेको थिए। जिल्ला इन्चार्जमा पनि करिब यही अनुसार भागबण्डा हुनेछ। विदेश भ्रमणमा रहेका नेकपाका वरिष्ठ नेता माधव नेपाल असार 29 गते स्वदेश फर्केपछि 30 गते सचिवालय बैठक बसेर सोमबार भएको सहमति अनुसार जिल्ला इन्चार्ज तोक्ने औपचारिक निर्णय गर्ने तयारी छ। सहमति अनुसार 77 जिल्लाका इन्चार्ज मध्ये पूर्व एमालेबाट 60% र पूर्व माओवादीबाट 40% रहने गरी जिल्ला इन्चार्ज तोकिनेछन्। उनीहरू दुई पार्टीका एकतापछि साबिकको पार्टीमा जिल्ला इन्चार्ज रहेकोमा नै हुनेछन्। यसअघि जिल्ला अध्यक्षमा एमाले 44 र माओवादीले 32 33 जिल्लाको नेतृत्व लिएका हुन्। एक व्यक्ति एक पदको सिद्धान्त अस्वीकार गरिएकाले सङ्घ र प्रदेशमा मन्त्री वा संसद रहेकाले पनि इन्चार्ज हुन सक्नेछन्। सोमबार बिहान 7 बजेदेखि 9 बजेसम्म प्रधानमन्त्री निवास बालुवाटारमा नेकपाका अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा वरिष्ठ नेता माधव कुमार नेपालबीच भएको 2 घण्टा लामो बैठकमा जिल्ला इन्चार्ज पुरानैलाई बनाउने समझदारी बनेको हो।